Good morning. So guys, तपाईँहरू सबैजनालाई थाहै छ हामी गान्तोकमा छ भनेर होइन, बहिनीकोमा। अन्त आज चाहिँ बहिनीको चाहिँ 1 बजीदेखि ड्युटी रहेछ र चाहिँ हामी चाहिँ एकछिन अब बजार गएको होइन। बजारमा चाहिँ वेलनेस पार्क गएको हामी चाहिँ। अनि अनायाले चाहिँ अस्तिदेखि पार्क लानु लानु भन्दै थियो नि त, त्यसले गर्दाखेरि चाहिँ आज हामी लगेर जानु आँटेको। र हामी चाहिँ यहाँ रोडमा निस्किसकेको छ हो। अनि अब चाहिँ यहाँबाट गाडीमा चढेर जाने हो। आज तपाईँहरूलाई देखाउनु छ हाम्रो गान्तोकको वेलनेस पार्क होइन। अन्त कहिले गएको छैन हामी, सो आजै जाँदैछु होइन। अनि तपाईँहरूलाई पनि देखाउनु छु। ए अनाया यहाँ छ भाइ, के हाम्रो ज्वाइँ साहब हो। बहिनी चाहिँ पर डोमिनोसमा गइरहेछ, उसको लुगाहरू राखिराख्ने अरे नि त, अहिले ड्युटी आउनुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सन्तानै गएको नि त।
घाम भयो।
लु खै भाइ यहाँ छ।
खै सेवा खै।
हेलो, नमस्ते।
अनि आज कहाँ गएको तिमी, खै भनिदिएको?
आज कहाँ गएको?
वेलनेस पार्क है।
सानो मामाले कहिलेदेखि लान्छु भन्नुभएको थियो?
अस्तिदेखि लानु भन्नुभएको थियो समर भ्याकेसनको छुट्टीमा। अहिले त समर छुट्टी पनि सकिसक्यो, विन्टर पनि सकिसक्यो, अहिले पनि लानु भएको छैन।
समर होइन विन्टरमा हौ।
अझै चाहिँ बल्ल बल्ल
आज चाहिँ मामाले लानुहुँदैछ भन। सो हामी चाहिँ आइपुग्यो बजार गाइज होइन। अब चाहिँ पार्क चाहिँ यताबाट जान्छ।
सानो लाइन लाग्नु पर्थ्यो डकुमेन्ट लागि।
सो हामी चाहिँ जाँदैछु हो। यता हेरिदियो ए मान त, हिजो त गएको थिएन, म त्यो हिरोइन भएर देखाउँछु भन्दै थियो होइन। यता हेर्न,
अहिले हिरोइन अलिअलि हिरोइन भएको छ, तर अलिक हतारै छ, फेरि ड्युटी जानुपर्छ, टेन्सनै छ हो।
मलाई हिँडाइदिनु न।
टेन्सन बोकेर हिँड्दैछौ। खुसी हाम्रो भाइ पनि, आमा पनि कुदेको हेर्नु नि खुसी भएर। सो गाइज हामी चाहिँ आइपुग्यो होइन, र तपाईँहरूलाई पनि देखाउने छु। हामी चाहिँ आइपुग्यो बजार होइन। अन्त त्यहाँदेखि यहाँनिर पुरा पहिलाको त्यो एसटिएनएमको इमर्जेन्सी भएको त्यहाँ पछाडिपट्टि छ नि त होइन पार्क चाहिँ। अन्त आएको चाहिँ छैन, तर थाहा चाहिँ छ यहाँ छ भनेर। सो हामी आएको, अब तपाईँहरूलाई पनि लगेर जानेछु। आउनुहोस् गाइस, यहाँनिर छ। अर्को भ्लगर स्टार्ट भयो गाइस। ए वेलनेस पार्क,
घुम्नु आएको हेर्नुहोस् न, मेरो छोरा मेरो छोरी सानो खुसी हुन्छ। आमा भाइ त ऊ डक्टर के भन्छ, केस काटेको डक्टरको नाम
खुसी नि यिनीहरू त। र हामी चाहिँ आइपुग्यो पार्क। हामी यहाँनिर चाहिँ काउन्टर रहेछ यहाँ तल हो। अन्त त्यहाँदेखि चाहिँ हामी चाहिँ टिकट सिकट काटिसकेर भित्र आएको। सो हामी 4 जनाको चाहिँ पऱ्यो, सानो नानीको चाहिँ पर्दैन रहेछ, 3 वर्षदेखि तलको चाहिँ पर्दैन रहेछ, अन्त 3 वर्षभन्दा माथिको चाहिँ पर्दो रहेछ। अब तपाईँहरूलाई देखाउँदै जान्छु यतापट्टि के छ। लड्छ है, हिलो पनि रहेछ नि, लड्छ। ओ भाइ गयो, भाइ गयो, भाइ गयो, भाइ गयो।
एक्सर्साइज।
है एक्सर्साइज गर्ने जग्गा रहेछ। वाह, यहाँ बस्नेहरूलाई त मजा रहेछ नि गाइस। बिहान बिहानै आयो यहाँ एक्सर्साइज गऱ्यो, हेर कति मजा है।
अन्त त
हाम्रोमा छैन खेल्ने होइन, लु माथि छ नानीहरूको खेल्ने, नानीहरूको खेल्ने चाहिँ यहाँ माथि रहेछ गाइस हो।
ए नानीहरूको माथि छ हौ, दामी बनाएको रहेछ हौ यहाँ त।
कस्तो दामी है।
अन्त त कस्तो मजा, यहाँ त डक्टरको क्वार्टरहरू थिएन पहिला त।
ए यो जग्गा पनि कस्तो दामी है।
हजुर, अन्त त होइन, नानीहरू लड्यो भने पनि उयो नहुने।
नलाग्ने है, चोट नलाग्ने।
अन्त त
अब यहाँ भाइ पिङ खेल्न आँटेको छ, पक्रिन्छ पो त, चक्को छ नि फेरि। वा बिस्तारै हलाउनुपर्छ, बिस्तारै बिस्तारै। ऊ डर लाग्यो, डर लाग्यो,
भाइलाई डर लाग्यो, भाइलाई डर लाग्यो।
डर लाग्यो होला। लड्नु खेल्ने हो, ऊ पर छ तिमी खेल्ने हो पिङ। उयो उयो हौ, जाऊ त, लु बस्छ त। यो खेल्ने कि पिङ खेल्ने? सानो चाहिँ यहाँ खेल्नु आँटेको छ है। अनु यतापट्टि आऊ भनेको। आज तिम्रो लुगा चाहिँ भएन है पार्कमा खेल्ने, तर ट्र्याक लगाएर आएको भए पनि हुन्थेछ है। आऊ, अँ लुगा भित्ने होस् न, आऊ, चिसो रहेछ। हजुर अब लड्छ होला है, लुगा लुगा भिज्छ। ल अरू खेला, पिङ्क खेला, अरू खेला। ए रुयो त नि, रुइहाल्यो भाइ त। आयो डराउँछ हाम्रो भाइ त हो। ओइ केमा बिजी भइस् फेरि? सो गाइस अब चाहिँ हामी फर्किनु लागेको, नानीहरू खेलिसक्यो होइन। यस्तो घाम लागेर गरम भयो कि नानीहरू त पसिनै पसिना भयो होइन। अन्त चाहिँ हामी फर्केको। अब कस्तो मजाको बाटो पनि हेर्नु नि, वाह। दुईजना रेडी भएर बसिरहेको रहेछ त्यहाँ फोटो खिच्नु लागि।
अन्त के गरेको पूजा?
यहाँ चाहिँ बुद्ध भगवान्को स्ट्याचु रहेछ नि त, कस्तो मजाको रहेछ हौ, दामी। फोटो खिच्दैछ यसले। ओम मणि पेमे हो। सो एभ्रिवान अहिले चाहिँ भने हामी पार्क पनि घुमिसक्यो, अनुहरूले खेल्यो पनि हो, अनि हामी भिडियोहरू पनि बनाइसक्यो। र अब चाहिँ भने हामी गएको।
गाइस, तर मम्मीहरूले चाहिँ खेल्नु भएन, बस हामीले मात्रै खेले।
अन्त नानीहरूको खेल्ने कुरा मम्माहरू खेल्यो भने त पिर्छ नि फेरि अनि होइन। सो अब चाहिँ हामी जाने गाइस होइन। अब चाहिँ हामी कहाँ जान्छु भनेर तपाईँहरूलाई अहिले म देखाउने छु हो। यहाँबाट चाहिँ निस्केको। सो गाइस हामी चाहिँ बजारबाट पनि आइपुग्यो यता, र हामी कहाँ गएको भनेर चाहिँ तपाईँहरूले बाटो देखेर अलिअलि त चिन्नुभयो होला हो। सो हामी चाहिँ आएको यहाँनिर सबिताको घरमा। अहिले चाहिँ हामीलाई लन्चमा बोलाइरहेको छ आज चाहिँ होइन। अन्त मैले चाहिँ डल्लै सन्तान लिएर आएको छु हो, फ्यामिली नै लिएर आएको छु मेरो सन्तानहरू। यहाँ हेर्नुहोस् गाइस,
मैले त पछाडिबाट हेर्नु।
हो यहाँ हो सबिताको घर चाहिँ हो।
पिक्चर भन्नु न, पिक्चर।
हेर्न हेर्न न, हो भुक्दैछ अनि टोक्छ, भुक्दै भाग्दै आउँदैछ। भाइले पानी घोप्टाएर यसको प्यान्ट त पिसाब गरेको जस्तो बनाइदिइहालेछ हो गाइस। नानीको आमा भएपछि यस्तै हो, राम्री भएर हिँड्नु पाउँदैन। कुकुर देखेर डराउँदै थिएँ अबै भन्दै हो। सो हामी चाहिँ आइपुग्यो सबिताको घरमा। हेलो नमस्ते, आउनु नमस्ते।
जुन ए देख्छ भित्र जा, जाऊ भित्र भित्र हिँड।
ल ल ल टोक्छ अब भागो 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 भित्र भागो। हो
लु म त मैले छोडिदिएँ भाइलाई।
दादा के गर्नुहुन्छ? दादा स्कुल पढ्नुहुन्छ। हेलो नमस्ते, आइपुगेँ म त, मेरो परिवारै लिएर आउने।
हेलो आनु चिक्का यता आउनु नि, यता आमा त पानी पानी बनाइदिएछ, पिठा परेर चाहिँ बनाइदिएछ नि त अन्त डल्लेले।
पानी घोप्टाइदिएछ डल्लै आमाको लुगामा त। मेरो साथीले के पकाउँदैछ हेर्नु न।
के पकाउनु चिकन, अब चिकनै खान्छ होला भनेर
चिकन खोलिहाल्यो गाइस, चिकन पाक्दो रहेछ हो, खाना पकाउँदो रहेछ।
यहाँ इस्कुसको मुन्टा बनाइदिएको छु फ्रेस।
वाउ
उहाँ छ अचार, त्यहाँनिर छ दाल छ।
ल यहाँ रहेछ है गाइस। अघि फोन गरेर भनेको नि पाक्यो, मलाई भोक लाग्यो भनेर। सबिता यहाँ दादा हुनुहुन्छ।
हेलो
यता चाहिँ खै कता हो, यहाँ बहिनीले दिदीलाई छलिदिएको। यता चाहिँ सबिताको दिदी हो सबिना। अनि त्यहाँदेखि उहाँ हेर्नु न, बहिनी चाहिँ दिदी जस्तो छ, दिदी चाहिँ बहिनी जस्तो छ गाइस हो। र आज चाहिँ हामी यहाँनिर लन्च गर्नु आँटेको। मेरो साथीले स्पेसल बनाइरहेको छ हो। अनि मलाई लन्चमा बोलाएको थियो र चाहिँ आएको। अनि अनुहार चाहिँ अघि खाएर चाहिँ खेल्नु गइसक्यो होइन। अब चाहिँ हामी ठुलो ठुलो मान्छे खाँदैछ होइन। हामी चाहिँ ठुलो मान्छेहरू नै हो। यो चाहिँ चिकन, सब्जी, अचार, दाल अनि भात छ।
अचार भात सब्जी हजुर।
हजुर आएको छ। उसो बच्चा खानु नि
अब चाहिँ हामी खाना खाने।
बेलुका आएको छैन।
के हो कडा छैन?
भात खराब होइन, दाल जस्तो खाँदैन कि।
ठिकै छ, मलाई यस्तै मोमो मनपर्छ। ल गाइस, यहाँ मेरो साथीको चाहिँ होमस्टे पनि छ। तपाईँहरू कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन होला हो।
यहाँ हेर्न सक्नुहुन्छ
उसको चाहिँ यहाँनिर यस्तो खालके अस्ति गेस्ट आएको थियो अरे नि त हो, अनि गेस्ट गएदेखि चाहिँ उसले चाहिँ सफा गरेको छैन अरे। तर हेर्नुहोस् रुमहरू चाहिँ यस्तो खालको रहेछ हो। यो चाहिँ बेडरुम, वासरुमभित्रै रहेछ, यहाँ पनि वासरुम रहेछ, यतापट्टि अर्को रुम रहेछ होइन।
यता बाल्कनी छ, केही गरेको छैन।
बाल्कनी, वाउ दामी रहेछ रुम। तपाईँहरू पनि आएर बस्न सक्नुहुन्छ यहाँनिर हो। फ्यामिलीहरू आउनुभयो भने चाहिँ तपाईँहरू एकदमै राम्रो, किनभने यहाँ चाहिँ सबै आफै पकाएर खाने ओर्ने जग्गा पनि छ होइन। आफ्नै घर जस्तो हुन्छ, जे पकाएर खानु मन लाग्यो पकायो खायो हो। अन्त यस्तो दामी छ। यो चाहिँ एक सानो
यही सफा
यहाँ चाहिँ, तर गाइस आफै पकाएर खाने चाहिँ एकदमै राम्रो, जे खानु मन लाग्यो पकायो खायो। हेर्नुहोस् है हो, रुम पनि चिटिक्कै मजाको। यतापट्टि रहेछ अर्को, यता उँधोबाट बाल्कनी छ होइन, भ्यू दामी देख्छ। भिडियो गर्ने मान्छे चाहिँ यहाँ छ है गाइस, यो मान्छेले चाहिँ भिडियो गर्दैछ नि फेरि। ऊ कक त यहाँ रहेछ।
ए रहेछ त।
ऊ अघि यिनीहरू ब्याडमिन्टन खेल्नु लागि कक खोज्दै थियो, यहाँ रहेछ दुइटा।
ए
बाई। अब हामी चाहिँ एकछिन ट्यारेस गएको, ट्यारेस दुईजना साथी साथी रिल्स बनाउनु लागि ट्यारेस गएको। गान्तोकको वेदरको केही भरोसा छैन गाइस, अघिसम्म घाम टनटन, अहिले पानी पर्न थाल्यो। गान्तोक मङ्गन सिक्किमको यस्तै हो वेदर।
शान्ति
मेरो गाउँ हेर्नुहोस् है, मेरो गाउँ।
पवित्र।
यहाँ तलनिर चाहिँ गाइस हाम्रो दादा र भाउजूको घर छ। ऊ भाउजूले लुगा उठाउनु हुँदैछ हो। त्यहाँ तलबाट कहिले आएको भनेर सोध्नु हुँदैछ भाउजूले। ला गाइस हेर्नु त, अहिलेको अहिले घाम लागिरहेको थियो, अहिले कहिले असिना पो पर्नु थाल्यो त। आम्बो के हो यस्तो वेदर,
वेदर चेन्ज भएर अनि पसिना पर्नु थाल्यो।
असिना पर्नु थाल्यो हौ। क्या बज्दैछ ऊ असिना, हेर्नु न। ए सो अब चाहिँ भने हामी फर्किन आँटेको गाइस हो। अन्त thank you so much मेरो साथी, यस्तो दामी लन्च बनाएर मलाई खुवाएकोमा हो। अन्त हामी चाहिँ निकै बेर बस्यौँ यहाँनिर। हामी कति बजीतिर पो आइपुगेको थियौँ यहाँ है? 12 बजीतिर आइपुगेको थियो। अहिले भने चाहिँ 4 बज्न आँटेको छ गाइस हो। सो अनुलाई पनि मजा आयो दादासँग दिदीसँग।
मामाले नि बनाइदिनु लाग्यो, बनाइदिनु दिएन मैले।
ए ला बिर्सेछु बाबु बनाऊ ल।
अब त होइन।
हुन्छ दादा, thank you so much. Bye bye, फेरि भेटौँ ल। दाजुबहिनीलाई छुट्टिनु मन परेको छैन है गाइस, तर मजा आइरहेछ उनीहरूलाई हो। अब दाजुबहिनी फेरि भेटेर खेल्नुपर्छ। याङचेन बाई बाई।